हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अनि क्या आज चाहिँ मलाई कस्तो कहाँदेखि त्यो के अरे भ्लग बनाउने जोस चलिरहेछ होइन। म चाहिँ अहिले भर्खर कामदेखि आएको छु। सबैजनालाई फेरि मेरो युट्युब च्यानलमा welcome छ। जाउँ है त किचनतिर। ल साथीहरू, म चाहिँ किचनमा आइसकेँ होइन। अनि मसँग चाहिँ छ बुलडक। यसको लागि चाहिँ मैले होइन प्यान बसाउँदैछु। अनि यो प्यानमा चाहिँ म कसरी पकाउँछु भन्ने कुरा चाहिँ अब एकैचोटि भरे मात्रै देखाउँछु होइन। ल फर्स्ट बाइट। ल कडा देखिएको छ है, देखिनु चाहिँ हेरौँ है। तातो, कस्तो थुक आइसक्यो, तातो छ यार। Last bite. त हो भाँडा माझिहाल्छु नि एकैछिनमा। एक मिनटको काम हो है साथीहरू, एक मिनटको फेरि। यस्तो भाँडा धुने काम त सुस्मिताले छिनमै गरेर भ्याउँछ। यो ज्यानलाई के हुन्छ हुन्छ, एउटा खायो फेरि अर्को खानु मन लाग्छ, एउटा खायो अर्को खानु मन लाग्छ। अब चाहिँ म खान जाँदैछु, यो चाहिँ पिउन जाँदैछु दही, घरमै बनाएको चाहिँ होइन फेरि। यसरी खनाउनु पर्छ होइन। अलिक बाक्लो भयो जस्तो छ, खासै बाक्लो पनि मलाई ठिक लाग्दैन। स्वाद अनुसार पानी थप्ने होइन कि साथीहरू, यो त चाहेको भन्दा नि धेरै भयो है। चियर्स। पुग्यो। गर्मी महिनामा चाहिँ यसरी खानुपर्छ है साथीहरू दही। अनि फेरि खाने। मसँग चाहिँ माइक पनि छ क्या साथीहरू, चेक गरौँ है त अब कतिको सुनिन्छ राम्रो। मैले अस्तिदेखि युज गरेको थिइनँ कि, कता फेरि अन नगरी लायो भने त। ओके कता यो अन भयो, अन भयो, अँ भयो, गुड। अब यसलाई यहाँ खदार्ने होइन, खदार्ने क्या, भित्र खदार्ने भनेको कतिले बुझ्नुहुन्छ। यसलाई चाहिँ यहाँनिर राखेर बोल्यो भने चाहिँ, किनभने म बाहिर बारीमा जाँदैछु क्या, बारीमा चाहिँ म के गर्नु जाँदैछु भन्ने कुरा म वहीँ गरेर देखाउँछु ल। होइन मुख त यहाँ पो छ त, यहाँ चाहिँ राख्नु पऱ्यो, फेरि ठुलै आइहाल्ने हो कि आवाज पनि। ल सुन्छु ल म अब एकचोटि। Mic check, mic check, 3 2 1, 3 2 1, 1 2 3। Okay साथीहरू, मेरो माइकले पनि काम गरे जस्तो छ। अब चाहिँ जाउँ बारीतिर है त। What is this? What is this? आँखा चाहिँ नलाउनु होला कसैले पनि, कुहियो भने म मार्छु मान्छेहरूलाई फेरि। मैले बल्ल बल्ल अस्ति पनि पोहोरको साल पनि मेरो योभन्दा ठुलो बनाएर बाहिर निकालेर छोडेको त पिलित्तै गयो यार। यसचोटि चाहिँ मैले त्यही भएर यहीँदेखिको ढोकालाई हल्का यहाँ सारेर होइन, बाहिरको हावा खाओस् भनेर चाहिँ। यो चाहिँ जिरे खोर्सानी हो, बुद्धि दाईकोदेखि लिएको बिरुवा। अनि यो पनि कति चाहिँ बुद्धि दाईकोदेखि लिएको नै हो बिरुवा होइन, बिउ, अनि घरको पनि हो क्या। उम्रिँदैन होला भनेको उम्रियो, ल ठिक छ। अब यसलाई सार्नुपर्छ पछि, अहिले चाहिँ यो काम होइन, म छुट्टै गर्न आँटेको छु। अब चाहिँ म तपाईँहरूलाई लाँदैछु मेरो तोरीको सागको भण्डार भएको ठाउँमा। ल मान्छेले देख्छ होला मैले पुरा सेल्फी स्टिक बोकेर आएको छु कि। ल हेर्नलाई रेडी हुनुहुन्छ? रेडी हो भने 3 2 1। यो हो नि त। आम्मा गाइस, हिजोसम्ममा यत्रो ठुलो ठुलो भएको थिएन यार। यो त खानै पर्ने बेला भइसकेको छ, तितो पनि भइसक्यो कि। हेर्नु न छर्नु जानेर मैले कति राम्रो छरेको छु। ओके साथीहरू, अब चाहिँ म सुरु गर्छु। जहाँ ठुलो साग छ त्यहाँदेखि है त। आइया बुढी भयो के गर्नु साथीहरू, ढाड पनि दुख्छ। ल बसेको त उनी हुन्छ क्या हो। म पहिलोचोटि चाहिँ ठुलो साग उखाल्न चाहन्छु। कत्रो कत्रो भएछ यार।
मैले छरेको भिडियो पनि हालेको छु होइन युट्युबमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यही साग हो क्या यो चाहिँ, यति ठुलो ठुलो भएछ, भएछ मतलब भयो। हेर्नु न कति छिटो, I mean धेर त भएको छैन नि त मैले यो हानेको। यो तोरीको साग चाहिँ अलिक छिटो फल्ने रहेछ है ल गाइजहरू। यसलाई चाहिँ म सुरुमा यसरी भाँचेर अब यसलाई राख्यो भने त भोलिसम्म यो छिप्पिसक्छ क्या, यो छिप्पी नै सकेको छ भन्दा पनि ठिक्क खाने बेला भएको छ क्या साथीहरू। अब चाहिँ म यसलाई खाएर आज यस्तो दामी खाने हो कि तोरीको साग, घरमा फलेको त्यही पनि नाम पाएको यार, घरमा आफैले छरेको त्यही पनि यार। मैले नेपालमा हुँदा कहिले पनि सागहरू केही छरिनँ नि साथीहरू, थाहा छ? सबै आमाले बारीको कामहरू गर्नु त गर्यो, तर यता छर्ने बिउहरू रोप्ने यता त्यता हामीलाई चाहिँ जान्दैनौ नानी हो तिमीहरूले भनेर अनि दिनु पनि हुन्न थियो, सिकाउनु पनि भएन क्या। यहाँ आएर छरेको त भएछ त। आमै आमै आमाले त पक्कै मेरो भिडियो हेर्नुहुन्छ होइन, तपाईँको छोरीले छरेको यो साग हेर्नु त खुसी, हेर्नु न यो कत्रो कत्रो भएछ। कडा पो छ त तपाईँको छोरी, कम्ता पो कडा छ, के गर्नु यति बाक्लो हानेर। यो फेरि साथीहरू यहाँनिर रायो पनि छ क्या। सुरुमा चाहिँ मैले रायो हानेको थिएँ होइन, होइन रायो त खानु हुँदैन अलिक मिठो हुँदैन भनेर तोरी नै खानुपर्ने भयो मलाई। फेरि अलिक त्यो बिउ देखेर उम्रिँदैन जस्तो पनि लागेको थियो, त्यही भएर चाहिँ अनि मैले तोरी पनि हानिदिएको, त्यही भएर पनि बाक्लो भयो क्या यो। ल आइए बाँकी छ साथीहरू होइन, भिडियो चाहिँ म अब साग टिपेको चाहिँ यति नै, अरू अरू भिडियो बनाउँछु। स्वामीले छरेको तोरी चाहिँ भनेर हाँसिदिन त नमिल्ने हो होइन, हुन त ठाउँ अनुसार पनि हो, यो ठाउँमा चाहिँ खासै हुँदैन हो योको सेपले गर्दाखेरि। तर पनि मलाई क्या हाँस उठेको क्या, यत्रो यत्रो त्यो पनि केटोले गरेको है यतिको चाहिँ। म चाहिँ यो ठाउँको साग टिपेर खानुभन्दा चाहिँ बरु म आए खान्न ल, साह्रै सानो सानो छ, मैले टिपिनँ माथिको त, तलको मात्रै टिपेँ मैले होइन साथीहरू। यहाँनिर फर्सी पनि रोपेको छु कि, अब उम्रिन सक्ने सम्भावना छ ल। थाकेँ कि साथीहरूमा चाहिँ दुई बाटा। Wow Susmita, I'm so proud of you. Guys कति राम्रो फुल फुलेको छ हेर्नु नि त्यहाँनिर। यहाँ चाहिँ फुलहरू हुनुपर्ने ठाउँमा झार छ होइन, अब यो झारलाई चाहिँ गोड्ने काम गर्छु मैले। ए गुलाबको फुल थियो यार, मरेछ यसचोटि त पलाएन छ यार। मेरो जादु हेर्नु गाइस, ए ओके छ त साथीहरू, अब चाहिँ मेरो काम सुरु भयो ल। यहाँ झार भक्कु फाल्नुपर्ने छ, खाएर बसेर मात्र हुन्छ त साथीहरू, काम गर्नु परेन होइन। खोइ मेरो अर्को फुल, मेरो अर्को फुल खोइ। थाकेँ यार। मेरो यो यहीँ हुँदै गरोस्, म भरे यसलाई लिन आउँछु। ओके साथीहरू, अब चाहिँ मैले के के गरेँ भने के अरे फर्स्टमा त मैले साग टिपेँ होइन, त्यसपछि मैले हल्का झारपात पनि उखालेँ। अब चाहिँ पानी लगाउनु पर्ने हुन्छ त्यो बाँकी रहेको सागलाई। यहाँ म निकाल्दैछु क्या। हेर्नु न, रुख हरियो हुँदैछ, दामी लाग्छ यार मलाई। यो रुख झन् कस्तो दामी पो हुन्छ यार, पहेँलो हुन्छ अनि अहिले चाहिँ हरियो भएर आइरहेछ कि। यसरी पानी लाउने, मैले उल्टो गरेँ है, लाइनै लाउँदै आउनुपर्ने, झाप्पाएको त्यहीँ लगाइदिएँ। ओइ के खस्यो गाइज? तिते करेलाको बिउ चाहिँ भेटेन कि साथीहरू। अब म आलु रोप्छु है। तिते करेलाको बिउ खोज्दाखेरि त आलु त यत्रो यत्रो भएको रहेछ। यसलाई चाहिँ 1 2 3 4 5 6वटा रोप्छु। 6वटाको चाहिँ म कतिवटा फलाउँछु, रोप्छु त भने कि कहाँ रोप्नु होला यार। 6वटाकोमा 6 केजी फलाइदिन्छु ल। यहाँ मैले खोर्सानी रोप्नु भन्दै थिएँ, कहाँ रोपौँ यार। यहाँ चाहिँ म आलु रोप्ने भयो है। अब कसरी रोप्छ त थाहा छैन, गाड्दै भइहाल्यो नि होइन। यो त अलिक सानो भयो जस्तो छ कि। साग छ र अर्को ठुलो खन्ने नल्याइकन आएको। ल ल यतिकोमा त हुन्छ होला, फेरि पछि खनेर खानु गाह्रो हुन्छ क्या। यसरी त रोप्ने हो नि होइन। यसो गर, चिनो लाएर जानु पऱ्यो क्या, फल्छ कि फल्दैन। केले चिनो लाऊँ? यहाँ रोपेको छु ल आलु। अब अर्कै थपक्क राखेको जस्तो भयो। यसलाई पनि यहाँ ल। यो चाहिँ रोपेको भन्दा पनि आलुलाई एक्सपेरिमेन्ट गरेको ल, फल्छ फल्दैन भनेर। ल टक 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 भएको छ होइन। अब त्यहाँ चाहिँ मैले मलले पुर्न बिर्सेँ, अब यति चारवटामा चाहिँ मल लगाइदिन्छु। ल यो चाहिँ मेरो मल होइन, यस्तो गर्ने होइन। खेलेको जस्तै भयो। यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। लु समीरको साग त धेरै फलै आलु मार्छु नि तल म फेरि। अब साथीहरू, अब चाहिँ म बारीको काम सकेर घर जानुपर्ने हुन्छ होइन। घरमा त घरमै छु भित्र। सो गाइज है, आजको लागि चाहिँ त्यति नै हो। मैले चाहिँ कामदेखि आएर त्यस्तो त्यस्तो कामहरू गरेँ होइन। आलु रोप्यो, साग टिप्यो होइन, अनि हल्का झार पनि उखाल्यो, बनाएर खाइयो, त्यस्तै त हो नि होइन। अब यहाँको डेली लाइफ भनेकै त्यस्तै हो। अब प्रायः त दिउँसो घरमा भइँदा पनि भइँदैन होइन, कामतिर हुन्छ। आज पो मेरो हल्का छिटो छुट्टी थियो र आएँ भन्नु त अब सधैँ काम पनि हुँदैन, के अरे दिउँसो दिनभरि सधैँ डेली डेली काम हुन्छ भन्ने त होइन। त्यही कहिले बिहान कहिले दिउँसो काम हुन्छ, अनि त्यस्तै हो है। कसले हेर्नुभयो सबैजनाले thank you so much. अनि लाइक कमेन्ट गरिदिनु होला। अनि त्यसपछि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ होइन। त्यति भन्दै आज चाहिँ म हल्का थाकेको जस्तो फिल भयो कि आया है त। बाई बाई, सी you अर्को भिडियोमा। त्यति बेलाको लागि बाई। I'm so tired.